मा चाहिँ काश्यप संहिताको चाहिँ कुरा आउँछ। काश्यप संहिता चाहिँ आयुर्वेदको सबैभन्दा पुरानो ग्रन्थहरूमध्येमा चाहिँ एउटा पर्छ र काश्यप संहिता चाहिँ बालरोगसँग चाहिँ विशेष गरी चाहिँ बालरोगसँग सम्बन्धित कुराहरू चाहिँ काश्यप संहितामा चाहिँ आउने गर्छ। र काश्यप संहिता चाहिँ नेपालसँग पनि किन चाहिँ जोडिएको छ भन्दाखेरि काश्यप संहिता भनेको ईसापूर्व छैटौँ शताब्दीमा चाहिँ रचना गरिएको चाहिँ एउटा विशेष ग्रन्थ हो भने यो चाहिँ बिचमा केही समय चाहिँ हराएको थियो, यसमा भएको अध्यायहरू चाहिँ हराएको थियो भने पछि गएर चाहिँ नेपालको एकजना पण्डित हेमराज शर्माज्यूले चाहिँ नेपालको चाहिँ राजदरबारको चाहिँ पुस्तकालयबाट चाहिँ त्यो पाण्डुलिपिलाई चाहिँ प्राप्त गर्नुभयो। अनि त्यसैलाई चाहिँ जुन त्यो नेवारी भाषामा थियो त्यसलाई चाहिँ देवनागरीमा चाहिँ उहाँले चाहिँ अनुवाद गरेर अनि पुनः प्रकाशित गर्नुभयो। यसरी चाहिँ हराइसकेको काश्यप संहितालाई चाहिँ उहाँले पुनर्जीवित गर्नुभयो र त्यही काश्यप संहितामा चाहिँ स्वर्णबिन्दुको बारेमा पनि भनिएको छ। यसमा यो श्लोक पनि दिएको छ एउटा सन्दर्भमा चाहिँ मधुसर्पी भ्याम लेखले कनकम शिशुम भनिएको छ। यसमा चाहिँ मधु भनेको मह भइहाल्यो, सर्पी भनेको चाहिँ घिउ र कनक जुन भनिएको छ त्यो भनेको चाहिँ सुन हो। यसमा चाहिँ जुन मह र घिउलाई चाहिँ मिसाएर जुन सुन छ, सुनको धुलो अथवा सुनको भस्मलाई चाहिँ बच्चाहरूलाई चाहिँ चटाउने भनेर भनिएको छ, चाट्न लगाउने भनेर चाहिँ भनिएको छ। यसरी नै स्वर्णबिन्दु चाहिँ प्रचलनमा आयो भन्ने चाहिँ भनिएको छ। त्यसै गरी स्वर्णबिन्दु चाहिँ भारतमा चाहिँ थुप्रै वर्ष अगाडि, धेरै वर्ष अगाडिदेखि नै प्रचलनमा आएको छ। त्यसै गरी विभिन्न देशहरूमा पनि, दक्षिण एसियाली देशहरूमा पनि प्रचलनमा आएको छ, तर पनि वेल डकुमेन्टेड चाहिँ छैन। श्रीलङ्कामा चाहिँ केही हिसाबमा चाहिँ देखिएको छ र यो चाहिँ विभिन्न नामले चाहिँ प्रचलनमा आएको छ, जस्तै स्वर्णबिन्दु, स्वर्णबच्चा, रथकल्प, त्यसै गरी बच्चा र मधु आदि भनेर चाहिँ छ। र हाम्रो चाहिँ पौराणिक हिन्दू परम्परा अनुसार चाहिँ जन्मिसकेपछि चाहिँ नवजात शिशुलाई चाहिँ सुनको धुलो चटाउने पनि गरिन्छ। त्यो कति हजुर कतिलाई चाहिँ थाहा छ, थाहा पनि छ होला होइन। त्यसै गरी आयुर्वेदमा चाहिँ जातकर्म संस्कार भनेर छ। त्यो भनेको चाहिँ बच्चा चाहिँ जन्मिसकेपछि चाहिँ ऊ हुर्किँदै गर्ने क्रममा चाहिँ विभिन्न अवस्थाहरू आउँछ। त्यो अवस्थाहरूमा चाहिँ के कस्तो गर्ने भन्ने कुराहरू चाहिँ आउँछ। त्यसलाई चाहिँ संस्कार नाम दिएको छ। त्यसमध्येमा जातकर्म संस्कार भन्ने आउँछ। त्यो भनेको चाहिँ भर्खरै जन्मेको बच्चालाई चाहिँ कसरी शुद्धिकरण गर्ने, सरसफाइ कसरी गर्ने र त्यसको चाहिँ यसमा चाहिँ एउटा विशेष कुरा चाहिँ के आउँछ भन्दाखेरिमा नाल काटिसकेपछि चाहिँ त्यो शिशुलाई चाहिँ सुनको धुलो सँगसँगै मह र घिउलाई चाहिँ मिसाएर मन्त्र उच्चारण गर्दै चटाउने चाहिँ गरिन्छ है।
घुम्न जाउँ है नवौं नुवाकोट महोत्सव यही माघ 7 गतेदेखि 17 गतेसम्म। सबै सबैलाई निमन्त्रणा।